भाइको शहादत भएको हो। राज्य पक्षबाट चाहिँ भाइको गोली हानी हत्या भएको थियो।
अगाडि खाने निकालिदिने भने
अहिले चाहिँ हामी ठ्याक्कै यो रिब्दीकोट गाउँपालिकाको 2 नम्बर वार्डमा पर्ने के अरे दाइ नाम, तिल्के डाँडामा छौँ।
यो तिल्के डाँडा
अनि खास गरी यहाँको विशेषता भन्नुपर्दा तपाईँहरूलाई चाहिँ यो चाहिँ कस्तो भन्दाखेरि फाँटभन्दा यति माथि सर यो सर्लक्क लाम्चो पाराले बसेको भेग टाइपको छ। अनि यसमा चाहिँ तपाईँको सल्लाहको बोटहरू चाहिँ व्यापक छन्। अनि यहाँ पहिले पनि अलिकति लगानी चाहिँ भएको रहेछ होइन दाइ? कति जति लगानी भएको छ यहाँ पहिला?
10 लाख, 10 लाख
10 लाख। यो तपाईँहरूले गर्नुभएको यो अहिले यो पेन्टिङ सेन्टिङ अनि यहाँनिरको यो ट्रसहरू अनि यो माथिको यो पोखरीहरू यिनी सबै चाहिँ 10 लाखमा बनेका हुन्।
हो। यो सबै 10 लाखभित्र नै बनेको हो।
ए कहिले बनेको दाइ यो?
यो आजभन्दा करिब 4 वर्ष अगाडि हो।
4 वर्ष अगाडि होइन? 10 लाखमा राम्रै चिज बनाउनु भएछ त तपाईँहरूले चाहिँ। यहाँनिर सबै यहाँ इँटाको यो ऊ देख्छु बोर्डरहरू होइन, अनि ढुङ्गा छाप्नु भएको छ होइन यहाँ माथि, अनि यस्तो खालको कुर्चीहरू बनाउनु भएको छ, अनि यो ट्रस बनाउनु भएको छ,
हो हो
कलर पनि गरेर
अनि पेन्टहरू ढुङ्गामा पेन्ट गर्नुभएको छ होइन, बिरुवाहरू पनि रोप्नु भएको रहेछ।
हो।
धेरै काम भएछ त दाइ।
यहाँ यो 10 लाख मध्येमा हामीले चाहिँ 200 अब यहाँ फलफुल र फुलहरूका चाहिँ बोट बिरुवा गरी 200 बिरुवा हुन्। र यहाँ पानी चाहिँ दिने क्रममा अलिकति चाहिँ नसकेको भावनाले यो अलिकति चाहिँ केही बिरुवाहरू मरेर गए र केही बिरुवाहरू छन्।
ए अँ,
र यो चाहिँ यो लिची, आँप अनि चाहिँ रुद्राक्षी र यहाँ धुप्पीका बिरुवाहरू छन्।
के को बिरुवा लाउनु भएको दाइ?
र यो चाहिँ वृन्दावन सामुदायिक वन उपभोक्ता समूहको चाहिँ यो समिति, पहिला समिति थियो, अहिले चाहिँ समूह भनेर चाहिँ यो सामुदायिक त्यसरी छ।
ए हजुर,
त्यही समितिले नै काम गरेको यहाँ। र चाहिँ यो हाम्रो प्रदेशका चाहिँ अहिले मुख्य सचिव बाबुराम सरले नै यो जिल्ला वन डिभिजन वन कार्यालय मार्फत चाहिँ अब त्यो सरले भनेर 10 लाख बजेट परेको थियो।
ए अँ,
त्यो 10 लाख बजेटभित्रबाटै त्यति काम सबै भएको छ यहाँ।
ए अँ, ए गजब बनाउनु भएको रहेछ तपाईँहरूले होइन। अहिले चाहिँ पालिकाले केही बजेट विनियोजन गरेको छ अहिले केही के?
यसलाई चाहिँ नै पालिकाले बजेट विनियोजन गरेको छैन। ओडादेखि अहिले चाहिँ यहाँको यो पर्यटन चाहिँ तिल्के डाँडामा एउटा शौचालय बनाउने भनेर चाहिँ वार्डबाट चाहिँ रु 1 लाख बजेट विनियोजन भएको थियो र त्यसमा चाहिँ भर्खर मात्रै काम सुरु भएको छ।
ए हजुर, ए तपाईँहरूले अहिले यहाँ चाहिँ शौचालय निर्माण गर्ने क्रममा चाहिँ हुनुहुन्छ होइन?
हो सर, हो।
ए ल, अनि यो ठाउँमा चाहिँ तपाईँको चाहिँ मान्छेहरू पनि आउने जाने बहुत गर्नुहुन्छ होइन?
लगभग चाहिँ यहाँ दिनमा 10-15 जना मान्छे दैनिक 10-15 जनाको चाहिँ सहभागिता हुन्छ र केही अलि 4-5 जना 8-10 जनाको टिमहरू रातिमा पनि बसेर चाहिँ अब रातभरि बसेर चाहिँ खाएर जाने त्यस्तो खालको टिम पनि यहाँ आउने गर्दछ।
दैनिक आउनुहुन्छ? ए ए बस्ने चाहिँ कहाँ हो? यहाँ यो हामीले देखिरहेको ट्रसको मुनि हो?
हो, यही ट्रसमा बस्ने केहीले पालहरू तिरपालहरू चाहिँ टेन्टहरू टानेर पनि बसिरहेको अवस्था छ।
ए टेन्टहरू ल्याउनुहुन्छ हो, ठिक ठिक। ए भनेको कहाँ कहाँबाट आउनुहुन्छ यहाँ मान्छे?
यहाँ अहिले चाहिँ केही त यता यो रिब्दीकोट गाउँपालिका 4 नम्बर वार्ड भैरवस्थान तिर, 3 नम्बर वार्ड यो चाहिँ हारठोक बजार, अनि यता तल चाहिँ अब नगरपालिका 14 नम्बर वार्ड अर्गेली रेडी आसपास क्षेत्र यो रिब्दीकोट 2 नम्बरकै अब केही युवा पिँढीका साथीहरू चाहिँ आएर बस्ने क्रम छ र बाहिर पनि यसको चाहिँ प्रचार चाहिँ अलिकति चाहिँ
हजुर अँ, ए हजुर अँ, ए दृश्य चाहिँ यहाँबाट हामीले यो के देखिन्छ दाइ? यहाँबाट पारी देखिने चाहिँ लगुवा फाँट देखिन्छ,
लगुवा फाँट अनि यता माथिपट्टि यो मालमुल, यो माथि यो हाइवेको केही माथिल्लो भेग वार्ड नम्बर 3 पर्छ, यो तल तलको वार्ड नम्बर 2 हो।
मालमुल क्षेत्र हो यो माथि।
अनि यो माथिको रिपको वन भन्छ, अनि त्यो माथिको हारठोकको डाँडा खसौलीको हेल्थ पोस्ट स्वास्थ्य चौकी त्यहाँनिर पनि देखिन्छ।
ए हजुर अँ, ए हजुर अँ,
यो चाहिँ यही नै हो।
ए जे होस् यो ठाउँको विशेषताको बारेमा बताइदिनु न अलि। यहाँ चाहिँ मान्छे किन आउने त यो ठाउँमा?
यहाँको विशेषता भनेको के भन्दा यहाँ चाहिँ अब पर्यटककै हिसाबले हेर्ने भने तल राम्रो चाहिँ अब फाँट खेतीयोग्य जमिन, अनि त्यसको माथिपट्टि यो सल्लाहघारी अनि अलि उच्च डाँडा, यहाँ चाहिँ आइसकेपछि तल गाउँको अलि वारिपारीको अवलोकन पनि गर्न सकिने र अलिकति चाहिँ मौसम खुल्ला भयो भने यतापट्टि चाहिँ उत्तराखण्डमा चाहिँ देखिने हिम श्रृङ्खलाहरू पनि यहाँबाट केही भागहरू देखिन्छ।
ए हजुर अँ, ए देखिन्छ।
यही नै हो यहाँको विशेषता भनेको।
ए ठिक ठिक ठिक। हो, अनि बर्खाको समयमा यहाँ आउन के हुन्छ दाइ?
बर्खाको समयमा अलिकति कठिनाइ छ, किनभने यहाँ यो पर्यटक क्षेत्रमा आउनको लागि बाटो चाहिँ अलिकति चाहिँ अब कच्ची भएको हुनाले यहाँ चाहिँ अलि
बाटो त तपाईँको चाहिँ हामी माथिबाट आउँदा यो जुन वडा कार्यालयबाट झरेर यो आउने बाटो यो पारी देखेको बाटो भयो होइन।
हो
अब तपाईँको तल्लोबाट आउने हो भने चाहिँ त्यो बाटो आएर अलिकति माथि आएर माथिबाट छिर्नुपर्छ होइन। यसलाई यो यहाँबाट तलबाट छैन बाटो।
हो तल छ यहाँ तलदेखि पनि आएर चाहिँ अब लोगुवाको हाइवेबाट चाहिँ आएर यसरी अब यही माथिबाट छिर्ने हो। वडा कार्यालयदेखि तल झरेर पनि यही बाटो छिर्ने हो र अलि यताबाट चाहिँ अब फेरि आएर एउटा चाहिँ नयाँ ट्र्याक हामीले खोलेका छौँ। यो वार्ड कार्यालयबाट चाहिँ स्थानीय तहबाट बजेट 2.5 लाख बजेटमा चाहिँ यो चाहिँ बाटो खोलेर यही पर्यटक क्षेत्रमा ल्याउने भनेर त्यो बाटो पनि चाहिँ यताबाट कच्ची बाटो छ,
ए भनेको होइन, हामी हिँडेर आउनु पऱ्यो भने यो तल खेतबाट यहाँबाट सिधै आउन सकिन्छ।
सकिन्छ। यो पैदल मार्ग पनि छ यहाँ तलबाट चाहिँ आउने खेतदेखि यहाँ
अनि यो ठाउँमा पानीको सुविधा पनि छ, शुद्ध खानेपानी आउँछ।
पानीको सुविधा पनि छ, यहाँ शुद्ध खानेपानीको सुविधा छ।
ए अनि तपाईँ जस्तो यहाँनिर कोही पर्यटक अथवा चाहिँ कोही युवा पिँढीहरू चाहिँ यसो बस्ने गरी आउनुभयो भने के व्यवस्था हुन्छ यहाँ? भाँडाकुँडा केही यताउता?
भाँडाकुँडा चाहिँ अब पर्यटक बस्नेको व्यवस्था चाहिँ अब हुन्छ, त्यो चाहिँ हाम्रो यही सामुदायिक वन यही क्षेत्रकै चाहिँ भाँडाहरू छन्।
ए हजुर, समूहको भाँडा।
अब त्यस्तो चाहिँ समूहको भाँडा छ। अब पर्यटकहरूले चाहिएमा चाहिँ आवश्यकता परेमा चाहिँ सम्पर्क गर्ने हो भने सबै परिपूर्ति हुन्छ।
अहिलेलाई यहाँ चाहिँ एउटा कमी देखिएको भनेको शौचालय रहेछ होइन। अब शौचालय पनि बनिसके पछाडि चाहिँ यहाँ आउनलाई त्यति समस्या भएन।
हो, भएन
तर अब यहाँ एउटा स्ट्रक्चर कस्तो भन्नुहुन्छ भने अब चितुवाहरू अलिअलि आउँछन्?
हो। वनको चितुवाहरू अब साना ठुला खालका चाहिँ बाघहरू त यहाँ हुँदैन, साना चाहिँ वनका चाहिँ साना खालका चितुवाहरू छन्। अब त्यस्तो मान्छेमा त्यस्तो आक्रमण गर्ने खालका चितुवाहरू हुँदैन।
छैनन् हो।
अब त्यही नै हो।
त्यसलाई पनि अब हामीले अलिकति एउटा स्ट्रक्चर कस्तो भने ट्रसको अलिकति उठेको स्ट्रक्चर भयो भने होइन, भर्याङ लाएर गएर टक्क त्यहाँ माथि बस्ने जस्तो यो छेउको भागमा चाहिँ तपाईँको अलिकति स्ट्रक्चर दिएर केही फलामको ट्रसै दिएर माथि चाहिँ छानो सानो राखेर त्यसरी राख्ने भने पनि ठिक हुन्थ्यो होला होइन।
हो हो, सोचेको त्यो अत्यन्तै राम्रो हो। सरले राम्रो प्रश्न गर्नुभयो। हामीले यहाँको उपभोक्ता समूह, यहाँका चाहिँ स्थानीय अब स्तरका चाहिँ अब समुदायहरूले पनि मोटामोटी हामी सल्लाह गरेका छौँ र यो स्थानीय त हाम्रो यो गाउँपालिकाबाट यो सम्भव नभए पनि हामी प्रदेशमा कुरा गरेर भए पनि, डेलिगेसन गएर भए पनि यसलाई अझै स्तर उन्नति गरेर अलिकति राम्रो चाहिँ यसलाई पर्यटकको लागि अझै राम्रो बनाउने सोचमा चाहिँ हामी सबैको चाहिँ सोच छ।
हजुर। तपाईँको नाम के हो?
मेरो नाम चाहिँ मति वहादुर थापा आकाश भन्ने, यहाँ प्रायः चाहिँ आकाश भनेर चिन्ने गर्दछन्।
आकाश। हजुर, यहाँको स्थानीयवासी।
हजुर हो, म यो वन, यो वृन्दावन सामुदायिक वनको उपभोक्ताको चाहिँ समूहको अध्यक्ष।
अनि यो वनको पनि केही सदस्य कार्य समिति केहीमा हुनु, अध्यक्ष नै हुनुहुन्छ होइन? ए अनि भनेपछि जे होस् हजुरले चाहिँ पुरै देश विदेश घुमेर चाहिँ सकेर चाहिँ नेपालमा बस्दै हुनुहुन्छ कि तपाईँ विदेशतिर लाग्दै लाग्नु भएन?
हजुर हो। होइन सर, म देश विदेश घुमेर होइन, म 2046 सालमा नेपालमा बौडो लायो। बौडो लाए पश्चात राजनीतिमा चाहिँ होमियो।
ए अँ
राजनीतिमा होमिएपछि अब चाहिँ 48 सालमा 46मा बौडो लायो, 48मा पार्टी सदस्य प्राप्त गरेँ।
अँ
पार्टी सदस्य प्राप्त गरिसके पश्चात 2052मा नेपालमा जनयुद्ध सुरु भयो।
हजुर।
जनयुद्धमा चाहिँ हाम फालियो। जनयुद्धमा हाम फालिसकेपछि 58मा चाहिँ शहीद परिवार हुन पुग्यो र निरन्तर क्रान्तिको यात्रामा म कम्युनिस्ट पार्टीको चाहिँ कार्यकर्ता हो।
ए भनेको शहीद परिवार भन्नाले बुवा आमा कोही भाइको?
भाइको शहादत भएको, राज्य पक्षबाट चाहिँ भाइको गोली हानी हत्या भएको थियो।
ए कहाँ भयो यो घटना?
यो पुर्खौली घर मेरो पहिला बागलुङ हो।
हजुर अँ
बागलुङबाट चाहिँ बसाइसराई गरेर अहिले यहाँ पाल्पा। मेरो पुर्खौली घर बागलुङ गुल्मीमा लगेर हत्या भएको थियो भाइको।
अँ भाइको। ए भनेको कति सालको कुरा भन्नुभयो?
यो 58 सालको कुरा हो।
58 सालमा है। ए त्यसपछि तपाईँले राजनीतिको यात्रा छोड्नुभयो कि?
मैले छोडेन, म निरन्तर राजनीतिको यात्रा चाहिँ अब हुँदै अब अहिलेसम्म आउँदा
ए
10 वर्षको जनयुद्ध प्रचण्ड र बाबुरामको नेतृत्वमा गरियो भने त्यस पछाडि चाहिँ फेरि मोहन वैद्यको नेतृत्वमा चाहिँ 2-2.5 वर्ष त्यता बिताइयो। अहिले नेत्र विक्रम चन्दको नेतृत्वको चाहिँ नेपाल कम्युनिस्ट पार्टीको रिब्दीकोट गाउँपालिकाको इन्चार्ज, प्रदेश कमिटीको सदस्य, अहिले यही नै जिम्मेवारी छ मेरो।
ए तपाईँ त ठुलै पोस्टको मान्छे हुनुहुँदो रहेछ नि त, कुरा गर्दै जाँदा त होइन।
ठिकै छ सर। अब चाहिँ निरन्तर अब चाहिँ पार्टी क्रान्ति, अब देश र जनताको निम्ति, यहाँका चाहिँ अन्याय अत्याचारमा परेका जनताको मुक्तिको निम्ति अब सही न्यायपूर्ण आवाज उठाउँदै।
आवाज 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 उठाइरहनुहुन्छ।
हजुर हो।
के छ त अहिले तपाईँ यसो ल तपाईँसँग अब राजनीतिक कुरा भन्दा पनि देशको स्थिति के छ भन्नुहोस् त?
देशको स्थिति त गन्जागोल स्थितिमा छ अहिले। अब हामीले मूल्याङ्कन गरेको र हाम्रो पार्टीले मूल्याङ्कन गरे अनुसार अब स्थिर सरकार छैन।
हजुर हजुर
त्यसो भए हुनाले चाहिँ हामीले के भनेका छौँ भन्दा यो देशमा अब अहिले प्रतिगामी तत्त्वहरूले फेरि एउटा तत्त्वहरूले चाहिँ राजा फर्काउन पर्छ भनेर चाहिँ एउटा खालको चाहिँ उत्पात मचाइरहेका छन् भने हामीले के भनिरहेका छौँ भन्दाखेरि अब त्यो मरेर गएको चाहिँ मसान घाटमा पुगेको चाहिँ मुर्दारलाई फर्काएर ल्याउने होइन कि अब यो देशलाई अब सङ्घीय लोकतान्त्रिक गणतन्त्रको जगमा टेकेर देशलाई अब समाजवाद उन्मुखतिर चाहिँ अगाडि बढाउन पर्छ भन्ने कुरा हाम्रो पार्टीको पनि छ।
हजुर
र अर्को कुरा चाहिँ अब हामी 84को चुनावमा हामीले पार्टी चाहिँ अब चुनाव के अरे निर्वाचन आयोगमा चाहिँ दर्ता गरेर चुनावमा पनि हाम्रो पार्टीले भाग लिने कुराकानी छ।
ठिक छ। अब राजनीतिक कुरो त ठिक छ, अब तपाईँको आफ्नै आस्था भयो, तपाईँको आफ्नै चाहिँ त्यसमा चाहिँ ऊ छ होइन। मैले समग्र देशको कुरा गरेँ होइन, अहिलेको चाहिँ हाम्रो युवाहरू देशमा बस्न नचाहने होइन, त्यो खास कारण के हो?
युवाहरू देशमा बस्न नचाहने, मेरो छोराछोरी त मेरो दुई परिवार हो, दुई परिवारको मेरो छोराछोरी अब छोरी 4 छोरा 5 गरेर मेरो 9 भावना छोराछोरी हुन्।
हजुरको छोराछोरी कतिजना? तपाईँको लगभग एउटा फुटबल टिमै रहेछ त।
फुटबल टिमै हो चाहिँ अब एउटा हिसाबले भन्ने हो भने हिजो अब द्वन्द्वकालकै कुरा गर्ने हो भनेर चाहिँ हिजोकै चाहिँ अब त्यो एउटा सैन्य फर्मेसनको कुरा गर्ने एउटा प्लाटुनै पनि भन्दा हुन्छ, यो त फरक पर्दैन।
ए
फुटबलको टिम पनि भन्नुभयो सरले, त्यो कुरा ठिकै हो।
ल, फुटबलको टिमै हुनुहुँदो रहेछ। अनि फुटबलको टिम कहाँ हुनुहुन्छ अहिले?
अब फुटबलको टिमहरू चाहिँ अब एउटा ऊ अहिले त्यो शौचालय बनाइरहेको त्यो एउटा मिस्त्री पनि हो, ऊ महोत्सवमा हिँड्थ्यो। महोत्सवको चाहिँ अब त्यो अहिले सिजन भ्याइएको भावनाले अहिले यहीँ काम गरिरहेको अवस्था र केही एउटा चाहिँ नानीको बिहा भयो, अब केही नानीहरूले चाहिँ पढ्दै एउटा नेपाल आर्मीमा
ए अँ,
त्यस्तो छ।
भनेको कसैलाई विदेश पठाउनु भएको छैन?
अहिलेसम्म विदेश चाहिँ पठाएको छैन र विदेश मैले पठाउँदैन पनि, किनभने
हो, सम्भावना देख्नुहुन्छ तपाईँले?
नेपालमै सम्भावना छ। किनभने सबै कुरामा चाहिँ कृषिमा चाहिँ आधारित हुनुपर्छ, कृषिमा जोड दिनुपर्छ र चाहिँ यहाँ चाहिँ सबै कुराहरूलाई मिलाएर जाने हो भने नेपालमा सम्भावना छ। किनभने यहाँको चाहिँ राज्यले, यहाँको चाहिँ अब अहिलेको सरकारले, यहाँको व्यवस्थाले नै के गरेको छ भन्दाखेरि युवालाई पलायन बनाएर त्यहाँबाट चाहिँ पसिनालाई, रगतलाई पसिनामा परिणत गरेर त्यहाँको चाहिँ अब युवाहरूको चाहिँ रेमिटेन्सले यो देश चलेको छ।
उत्पादनमुखी हुनु पर्यो।
त्यसो होइन, उत्पादनमुखी भएर यो देशलाई एकदमै चाहिँ आत्मनिर्भर बनाउने भने त्यो सम्भव छ। र म आफै पनि कृषिमा एकदम जोड दिन्छु। मैले यही फाँटमा 117 मुरी धान यही फाँटमा उत्पादन गरेँ मैले, र चाहिँ मैले 15 मुरी गहुँ चाहिँ यही फाँटमा उत्पादन गरेँ।
कृषिमा के गर्नुभएको छ? ए अँ,
मैले बजारबाट किन्ने भनेको नुन र एउटा चाहिँ जिरा धनियाँ किन्छु, नै भने मैले बाहिरबाट केही पनि किन्दैन।
ए अँ, अँ,
म आफै मेरै हातले उत्पादन गरेको चाहिँ मैले खान्छु र चाहिँ चाहिएको खण्डमा चाहिँ केही यताउता चाहिँ छिमेकीहरूलाई पनि दिने कुरा हुन्छ।
आहा आहा, कति राम्रो।
र भर्खर मात्रै मैले 4-5 कुइन्टल सिमी पनि बेचेँ, अझै 4-5 कुइन्टल सिमी बेच्ने तयारीमा छु।
ए
त्यसो भएर सबैले समग्रमा यो गर्न पनि मैले अनुरोध गर्दछु।
ओहो, भनेको तपाईँले देशलाई चाहिँ तपाईँको कृषि क्रान्तिबाटै चाहिँ देश बन्छ भन्नेमा हुनुहुन्छ।
हो, अहिले हाम्रो पार्टीको नीति पनि त्यही नै छ। किनभने महासचिव कमरेड विप्लव आफै स्वयं चाहिँ कृषिमा चाहिँ होमिनु भएको छ र हाम्रो माथि केन्द्रदेखि तल जिल्ला तहको नेतासम्म पनि कृषिमा चाहिँ होमिनुपर्छ, चाहिँ अब श्रम गर्नुपर्छ, श्रमबाट चाहिँ कट्नुहुन्न भन्ने छ। यो भाषणले मात्रै हुँदैन, यो ठुल्ठुला चाहिँ गफले मात्रै होइन, व्यवहारमा उत्रिनुपर्छ भन्ने छ।
हुँदैन हो। भनेको युवालाई रोक्न सकिन्छ कृषिबाट।
सकिन्छ। अब यो हामी परनिर्भर बन्ने होइन, आत्मनिर्भर बन्नुपर्छ र चाहिँ हामी बाहिर निर्यात पनि गर्नुपर्छ भन्ने चाहिँ हाम्रो चाहिँ छ।
यहाँ तपाईँको कति रोपनी छ बा खेत?
यहाँ मेरो चाहिँ माथि पाखो बारी मात्रै हो, मैले लिजमा लिएर मैले 22-23 रोपनी चाहिँ अब भाडामा चाहिँ लिएर मैले उत्पादन गर्छु।
ए ए, यहाँ तल भएको तपाईँको फर्म, यो तपाईँको फर्म हो यो?
यो मेरो फर्म होइन, यतापट्टिको चाहिँ यहाँ तल एउटा भट्किएको चाहिँ एउटा चाहिँ खाली घर जस्तो छ, यसको तल माथिको यहाँ छ, यो 22-25 रोपनी चाहिँ खेत छ मेरो।
हजुर। ए, 22-25 रोपनी खेत लिएर तपाईँले कृषि गरिरहनु भएको छ है।
हजुर हो।
अनि यसमा तपाईँलाई एउटा प्रश्न, अनि यो हाम्रो चाहिँ अनुदान हुन्छ के हुन्छ, त्यसको विषयमा तपाईँको धारणा के छ? पालिकाको अनुदान तपाईँले कतिको पाइरहनु भएको छ?
यो यसो छ, यो मैले अनुदानको कुरा पनि मैले स्थानीय सरकार गाउँपालिकामा गएर पनि मैले कुरा गरेँ र चाहिँ वडा स्तरमा पनि मैले कुरा गरेँ। मैले चाहिँ यति मुरी धान उत्पादन गरेर गरेँ भनेर मैले चाहिँ गाउँपालिकाको अध्यक्षलाई पनि मैले कुरा गरेँ, वार्डको अध्यक्षलाई पनि कुरा गरेँ र चाहिँ यो चाहिँ म यत्रो कृषि गर्छु, यो कृषि गर्नेलाई राज्यले केही न केही चाहिँ अब अलिकति राम्रोसँग चाहिँ अब बुझ्नुपर्छ भनेर कुरा पनि गरेँ। मैले अनुदान भनेको मैले सरकारबाट एक रुपियाँ पनि लिएको छैन, मेरो आफ्नो निजी लगानीबाट मैले गरिरहेको छु।
ए, धेरै राम्रो गर्नुभएको रहेछ नि त तपाईँले त।
ठिकै छ सर, म चाहिँ अब मिहिनेत गर्छु, मिहिनेत चाहिँ अरूलाई पनि गर्नुहोस् भनेर सुझाव दिन्छु र समग्रमा चाहिँ सबैलाई चाहिँ रिब्दीकोट गाउँवासी दाजुभाइ तथा दिदीबहिनीहरूलाई पनि मैले जस्तै परिश्रम गर्नुहोस्, सीमित रूपमा सीमित ठाउँमा थोरै अब चाहिँ बाली गरेर चाहिँ फाइदा हुँदैन। जे चिजको चाहिँ कृषि गरे पनि अलि ठुलो क्षेत्रफलमा अलि राम्रो तरिकाले त कृषि गर्ने हो भने यहाँ सम्भावना छ। यो हामीले गरेको कृषि राम्रोसँग चाहिँ उत्पादन राम्रोसँग सफल भयो भने यो भोलि यो देशलाई धानेर पनि यो चाहिँ बाहिर निर्यात गर्न सकिन्छ। यो सबैले यही किसिमले चाहिँ अब गर्ने हो भने हामी आत्मनिर्भर नै हुन्छौँ।
तपाईँलाई हामीले त्यति धेरै ख्याल गरिरहेको रहन्छ, तपाईँ पालिकातिर पनि त्यति आउनुहुन्न कि के हो?
हो, म आउँछु पालिकामा पनि। म चाहिँ लगभग लगभग हप्ता 10 दिन, हप्ता 10 दिनमा म पालिकाका चाहिँ अध्यक्षहरूसित पनि म चाहिँ छलफल बहस गर्न सहभागी हुन्छु र चाहिँ वार्डमा पनि म सहभागी हुन्छु र म जिल्लातिर पनि प्रयास सबै अब के अरे सङ्घ संस्था कार्यालयहरूमा चाहिँ पस्ने निकल्ने गर्छु र म जिल्ला प्रशासनहरूमा पनि कहिलेकाहीँ चाहिँ अब सिडिओ साहबहरूसँग पनि यसो चाहिँ छलफल गर्ने क्रम रहन्छ र चाहिँ जिल्ला प्रहरी कार्यालयहरूमा चाहिँ डिएसपी साहबहरूसँग पनि छलफल गर्ने क्रम त्यो चलिरहन्छ।
भलाकुसारी गर्नुहुन्छ। तपाईँलाई धेरै धेरै धन्यवाद।
हस् सर, धन्यवाद। तपाईँले चाहिँ अब यो प्रश्न सोध्नु भएकोमा मैले आफ्नो कुरा राख्न पाएँ, सरलाई पनि धन्यवाद।
ल, अनि यसरी खासमा यहाँ हामी चाहिँ एउटा योजनाको कामले चाहिँ यो ठाउँमा आइयौँ। यो तिल्केडाडा भन्ने ठाउँ हो, रिब्दीकोट गाउँपालिकाको चाहिँ 2 नम्बर वार्डमा पर्ने तिल्केडाडा। अनि यहाँ चाहिँ हाम्रो एकजना दाजुसँग भेट भयो, यस्तो मिठो गफगाफ भयो होइन। अब उहाँको समग्र आफ्नो वेदना भावना आफ्नो चाहिँ अब त्यो कुरामा बहस अलिकति गरियो, रमाइलो पनि भयो। अब चाहिँ हामी आफ्नो काम यहाँ चाहिँ यो हेरेर हामी फेरि पालिकातर्फ अथवा चाहिँ निस्किन्छौँ। अनि ठिक छ, अब यो भिडियो हेर्नुहोला, यो सबैलाई एउटा सुझाव पनि हुनसक्छ। अनि अब नेपालको हामी जस्तो युवाहरू चाहिँ किन खालि चाहिँ बाहिरको चाहिँ चिजहरूमा धेरै मोह अनि बाहिरको कुराहरूमा चाहिँ बढी आकर्षित भइरहेछौँ होइन। अब यहीँ चाहिँ उहाँले भनेअनुसारको चाहिँ यति धेरै फलाउनु भएको छ, यहीँबाट चाहिँ एकदम राम्रो उत्पादन, राम्रो चाहिँ पैसा कमाइराख्नु भएको छ होइन, इन्कम राम्रो जेनेरेट गरिराख्नु भएको छ भने हामी किन बाहिर त्यति उ गरिरहेछौँ है। त्यो कुराले गर्दाखेरिमा चाहिँ जे होस् अब उहाँलाई चाहिँ आएर यहाँ भेट्न नि सकिन्छ, तिल्केडाडा उहाँको घर यहीँ माथि छ। त्यो हिसाबले चाहिँ अब हामीले पनि उहाँले जस्तै सोच राखेर उहाँको जस्तै सोच राखियो भने चाहिँ केही गर्न सकिन्छ कि भन्ने चाहिँ एउटा भावना म पनि व्यक्त गर्छु। ल, यो भिडियोलाई चाहिँ आज यतिमै एन्ड गर्छु। अनि सबैजनालाई भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा सबैजनालाई धेरै धेरै धन्यवाद। अहिलेलाई चाहिँ यति नै, सबैको दिन शुभ रहोस्। Bye bye.